कहाँनिर चाहिँ मिचेको हो त, कहिले मिचेको हो होइन, कति सेना अथवा सशस्त्र अथवा कुन तरिकाबाट चाहिँ त्यहाँनिर परिचालन भएर नेपालले भारतको भूमि मिचेको हो त भनेर भनिदिनु पर्यो नि त उहाँले।
सदनमा आएर
त्यही हो हाम्रो माग चाहिँ।
प्रधानमन्त्रीले आएर माफी माग्नु भयो भने चाहिँ
अध्यक्षज्यू, एउटा कुरा अध्यक्षज्यू।
होइन, माफी माग्नुपर्छ, एटलिस्ट त्यो माग्नुपर्छ, त्यस पछाडि मात्रै हामी बजेटमा जान्छौँ होइन।
यहाँहरूको विरोध चाहिँ।
जहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ एकदमै लक्षित गर्दै खरानी ग्याङ भनेर भन्थे नि, वास्तवमा खरानी ग्याङ चाहिँ कुनका पार्टीका रहेछन् त यो हेर्नु होला साथीहरू। भिडियो फुटेज यिनीहरू नै यहाँ हेर्नुहोस्, यो भिडियो फुटेजमा चाहिँ जो जो देखिएका छन् नि यिनै जेनजी आन्दोलनमा चाहिँ सहभागी भएर चाहिँ देश डढाएका हुन् क्या। यहाँ हेर्नु त, अहिले पनि देश त्यस्तो अवस्थामा हुँदा पनि यिनीहरू चाहिँ यसरी देशै डढाउन निक्लिरहेका छन् भनिसकेपछि जेनजी आन्दोलनमा के राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू रहेछन् कि को रहेछ त? यो भिडियोहरू तपाईँहरू त हेर्दै हुनुहुन्छ होला नि त। वास्तवमा देश आगो लगाउने भनेको यिनै व्यक्तिहरू हुन्।
संस्कृतिमा लागेका ठुल्ठुला नेताहरू चाहिँ क्रिस्चियन हुन् भन्ने कुरा तपाईहरुलाई थाहा छ कि छैन?
सही भन्नुभयो क्या दाइले। यो शरम संस्कृति सबजना मुकुट लाएर आएको हुन् के, मुकुट लाएर आएको हुन् यो भरम विकृतिमा। केही समय अगाडि हेर्नु न, यिनीहरूको अहिले भएका सांसदहरू हर्केहरू सबै क्रिस्चियन त थिए नि। क्रिस्चियन बनेर अर्को जातलाई क्या अरे गाली गर्ने, अर्काको धर्मलाई गाली गर्ने, हाम्रो चाडपर्व आउँदा कालो धुवासो घसेर कुद्ने उफ्रिने, यस्तै यस्तै त छन् नि के अरे हर्केको पार्टीमा सबै। अनि अहिले चाहिँ राई लिम्बू अनि जनजाति उचाल्न भनेर मुकुट लाएर अनि आफ्नो असली धर्म संस्कृति लुकाएर आएको छन् के। अब यति गरेन यति लुकाएन भने त फेरि भोलि राई लिम्बूहरूले पनि साथ नदेलान् होइन। तिमीहरू हाम्रै अस्तित्व बेची खाने, हाम्रै धर्म संस्कृति बेची खाने, हाम्रै पुर्खाको सबै बेची खाने हो, त्यही भएर तिमीहरू हामी आफ्नो जात भए पनि हामी चाहिँ तिमीहरूलाई साथ दिन सक्दैनौँ भनेर भोलि फेरि आफ्नै जातहरूले साथ नदेला भन्ने डर होइन। अनि त्यही भएर मुकुट लाएर आएका के यिनीहरू। जसरी अहिले एमाले काङ्ग्रेस माओवादीले पनि सोसल मिडियामा हर्केको साथ दिएर मुकुट लाएर आउँछन् नि, त्यस्तै हो। यहाँ छेत्री होस् बाहुन होस्, अलिक छेत्री बाहुन कम जनसङ्ख्यामा छन् क्रिस्चियनमा होइन। अनि राई लिम्बू त 85 छन् होइन। अनि त्यहाँबाट यिनीहरू अनि अब के अरे त्यहाँ दुई चारजना छन् त छेत्री बाहुनहरू पनि, अरू जात मधेसीहरू पनि सबै छन् त। यो एमोनोको झोले क्रिस्चियन धर्म मान्नेहरू, यो एमोनोको झोलेहरू सबै हर्केको सपोर्टमा हो के। अनि यिनीहरूको पार्टी नै मेन क्रिस्चियन पार्टी हो के। कुनै दिन हर्केले खुलियाम म इसाईको राज्य बनाउन चाहन्छु भनेर भनेकै त हो नि। खुद भिडियो छ त, मैले पनि प्रोफाइलमा राखेको छु, खुद उसैले बोलेको कुरा हो त नि। म यही समुदायबाट राजनीति गर्न निस्केको, म इसाईको राज्य बनाउन भनेर हिँडेको हो भनेर खुद हर्केले भनेको छ त। अनि अहिले चाहिँ अब राई लिम्बू जनजाति उचाल्न मुकुट लाएर आएको के यो थाङ्ने, यो भिखारी, यो क्युआर, यो मगन्ते भाँडुवा। के अरे देशमा कस्तो कस्तो के अरे कानुनहरू संशोधन भइरहेछ, कस्तो कस्तो कामहरू सरकारले अगाडि बढाइरहेछ, के के काम गरिरहेछ, आफ्नो क्षेत्रमा के गर्ने हो, आफ्नो क्षेत्रमा कस्तो विकास गर्ने हो, यो कुरा त केही मतलब छैन। हरे के अरे बालेनको रिस आरिस, बालेनदेखि ज्यालस, बालेनको कसरी खुट्टा तानौँ, यदि बालेनलाई बदनाम गर्न सके मन्त्री बन्छु कि भनेर होला। तँ त बालेनलाई जति बदनाम गरे पनि, जति के अरे बालेनको जे नै तैँले जे नै गरे पनि त्यो एउटा बालेनको एउटा भूतलाई नि हल्लाउन सक्दैनस् के, एउटा बालेनको रौँ पनि हल्लाउन सक्दैनस् के, धुवासे डल्लरे, बुझिस् नि। 5 वर्ष त के अब 30-40 वर्ष बालेन सरकार हो तेरो त, यो जुनीमा त के 5 जुनीमा नि पालो आउँदैन त। अपराधी आफ्नै धर्म संस्कृति बेचेर अर्कालाई गाली गर्दै हिँड्ने। धर्म मान, जुनसुकै धर्म मान, धर्मको यहाँ धर्मलाई नराम्रो भन्न खोजेको होइन, तर त अराजकहरू त डलरमा बेच के अरे बिकेर जति हाम्रो समाजमा अराजक फैलाएको छस् नि, हाम्रो समाजमा जति तैँले विभेद ल्याएर भाँडिराखेको छस् नि, त अराजक, त अराजकहरूलाई भनेको के तेरो भरम विकृति, बेसरम विकृति तेरो क्रिस्चियन पार्टी हो के। सिधै भन्नुपर्दा सत्य यही हो। जति कुरा लुका, जति तैँले जति छल भोटको लागि समाज उचाल्न, जात उचाल्न, जति तैँले छल, जति तैँले लुका, त्यो तँ इसाईको नाइके नै होस्, तँ डल्लरे नै होस् के हर्के, बुझिस् नि। यो पार्टीका मान्छे सबै त्यस्तै हुन्।
भोलि उनीहरू मागे भने उनीहरूले जग्गा मिचेको रहेछ भने त हामीले दिनै पर्यो नि भनेको के। हाम्रो नेपालीले जग्गा मिचेको रहेछ भने त दिनै पर्यो र हामीले हाम्रो जग्गा जुन मिचेको त्यो पनि हामीले फिर्ता ल्याउनु पर्यो होइन र? त्यही त होला नि रणनीति भनेको। रहेको कुरा।
बालेनजीले माफी माग्नु पर्यो रे। बालेनजीको त कुरा छोड्दैन, तिमी जस्तो एउटा हुतिहाराले होइन, पृथ्वीनारायण शाह जुन देशमा तिमी बसेछौ नेपाल देश, त्यो देश निर्माण गरेका, त्यो देश एकीकरण गरेका पृथ्वीनारायण शाहको फोटोमा लात्ताले हान्ने, थुक्ने, जलाउने तिमीलाई चाहिँ कस्तो सजाय दिने हो? त्यति मात्रै होइन, राष्ट्रिय जनावर गाई काटेर खानुपर्छ र गाईको मासु बेच्नुपर्छ भन्ने तिमीलाई कस्तो खालको सजाय दिने हो? त्यति मात्रै होइन, यो देशबाट नेपालबाट बाहुन छेत्री लखट्नुपर्छ भन्ने तिमीलाई चाहिँ कस्तो खालको सजाय दिने हो? अरूलाई त खुब सजाय माग्यो नि होइन, तिमीलाई चाहिँ कस्तो खालको सजाय दिने हो? देश एकीकरण गर्ने पृथ्वीनारायण शाहलाई नमान्ने तिमीहरूलाई चाहिँ कस्तो खालको सजाय दिने हो त? जसले यो देश एकीकरण गरे त्यसकै देशमा बसेर त्यसकै फोटो जलाउने, फोटो कुल्चिने, फोटो कुल्चिनेलाई चाहिँ थुक्नेलाई चाहिँ तिमीहरूलाई चाहिँ कस्तो खालको सजाय दिने हो? आफ्नो लागि सजाय माग कहिलेकाहीँ, अरूको लागि माग्नुको साटो है। अनि रहेको कुरा सधैँ विरोध गर्छौ होइन, तिमीहरूले विरोध गरेर गर्छौ चाहिँ के त नि, केही गर्न सक्दैनौ, दुई तिहाईको सरकार छ, पेलेरै लैजान्छ। अब रहेको कुरा तिमीहरूले विरोध गरेर के गर्ने होला भनेर केही हुनेवाला छैन, फाइदा हुनेवाला छ। स्थानीय चुनाव आउँदैछ, तिमीहरूको चर्तीकला देखेर नै जनताले तिमीहरूलाई भोट दिँदैनन्। अब देख्छन् जनताले छर्लङ्ग यो 3-4 महिनामा तिमीहरूको चर्तीकला, ए भगवान् यिनीहरूलाई भोट दिनु हुँदैन रहेछ, यिनीहरूले त देश ध्वस्त बनाउँदा रहेछन् भनेर चेत खान्छन् र तिमीहरूलाई यो स्थानीय चुनावमा माटोमा पुऱ्याइदिनेवाला छन्, अरू केही हुँदैन है। ढुक्क भएर विरोध गर।
देख्नुभयो पिक्चरमा को छ? यिनीहरूले चाहिँ मिटिङ गरेको रे, मिटिङ राखेको रे। बालेन शाहज्यूले चाहिँ देशको सिमाना के अरे नेपालले पनि इन्डियाको सिमाना मिचेको छ भनेको कुराको विरोधमा चाहिँ यिनीहरूले मिटिङ राखेको रे। अनि त्यहाँबाट त्यहाँनिर चाहिँ को बसिरहेछ भने आर्यन राई। यिनीहरू देश बचाउनको लागि भनेर एकजुट भएका रे। जो हिजो चुनावी प्रचार प्रसारमा बालेन शाहज्यूलाई इन्डियाको दलाल, इन्डियाको मतियार भनेर भन्दै उफ्रिँदै हिँडेका थिए, त्यो चाहिँ आज देशका वास्तविक दलालहरूसँग हात मिलाउन गएको छ देशको सार्वभौम सत्ता बचाउनको लागि भनेर। वाह, कस्तो कस्तो सिन देख्नुपर्छ। जसले चाहिँ 35-35 वर्ष शासन गरेर 35-35 वर्ष शासन गरेर हरेक कुरामा नेपाललाई इन्डियामै भर पर्न पर्ने बनाए, देशको सिमाना सबै इन्डियालाई बेचे होइन, इन्डियालाई दिए, त्यसको विरोध गर्दै आएको मान्छेहरू नयाँ पार्टी भनेर नयाँ लिएर निक्लेका पार्टीहरू आज गएर त्यहीसँग हात मिलाउँदैछ। हुन त हिजै सबैजनालाई छरपष्टै थाहा थियो होइन, जबदेखि यो बालेन शाहको विरोधमा उठ्न थाल्यो नि यो श्रम संस्कृति पार्टी, तबदेखि नै थाहा थियो यो भनेको चाहिँ केपी ओलीको दोस्रो रूप हो भनेर सबैले भनिरहनु भएको थियो होइन। आज गएर यिनीहरूले प्रमाणित पनि गरेर छोडे क्या। यिनीहरू कुनै नयाँ पार्टी होइन, कुनै नयाँ पार्टी होइन। केपी शर्मा ओलीले एउटा बिउ रोपेको थियो, त्यो बिउबाट निक्लेको नयाँ एउटा बिरुवा मात्रै हुन् यिनीहरू। र अहिले यिनीहरू सलबलाउँदैछन् क्या सरकारको विरोधमा। धरानवासी जनताहरूलाई चाहिँ ठुलो धोका भयो क्या, ठुलो धोका भयो क्या। उहाँहरूले चाहिँ होइन पुरानालाई पछारेर नयाँलाई रोज्नुपर्छ भनेर नयाँलाई जिताएर पठाउनु भयो होइन, तर ठुलो धोका भयो क्या। आखिर यिनीहरू पनि पुरानै दलका हाँगाबिङ्गाहरू भएर निक्ले क्या, नराम्रोसँग धोका दियो यिनीहरूले।
बालेन शाहले हिजो नेपालले पनि भारतको सीमा मिचेको छ र भारतले पनि नेपालको सीमा मिचेको छ र कूटनीतिक हिसाबले चाहिँ यसलाई चाहिँ तपाईँको छलफल मार्फत चाहिँ तपाईँको उयो गर्नुपर्छ, समाधान गर्नुपर्छ भन्ने बोलिरहनु भएको थियो। र बालेन शाहले जुन भारतको जग्गा नेपालले पनि मिचेको छ भन्ने जुन शब्द छ नि होइन, त्यसलाई चाहिँ तपाईँको मलाई अब राजसभाको समर्थक भन्नु कि बालेन शाहको समर्थक भन्नु कि होइन, बालेन शाहले बोलेको कुरा चाहिँ सही हो भनेर प्रमाणित गर्नको लागि धेरै वर्ष अगाडि कान्तिपुरको एउटा चिरकटोमा छापिएको त्यो न्युजलाई चाहिँ तपाईँको सर्कुलेट गरेको देखिन्छ क्या। बालेन शाहले संसदमा एज अ प्राइम मिनिस्टरको रूपमा बोलेको त्यो शब्द गलत नै हो, गलतलाई गलतै भन्नुपर्छ है, गलतलाई गलतै भन्नुपर्छ। हाम्रो समाज चाहिँ के भइरहेछ भने हो, नेपालले नै भारतको जमिन चाहिँ अतिक्रमण गरेको छ भन्ने कुरा प्रमाणित गर्न खोजिरहेछ बालेन शाहलाई सही बनाउनको लागि। तर हाम्रो भूमिका चाहिँ के हुनुपर्ने हो भने समस्त नेपालीको चाहिँ नेपालको भूमि चाहिँ भारतले मिचेको छ, हामी त्यो जमिन फिर्ता ल्याउनको लागि एक ठाउँमा हुन्छौँ भन्नेतिर चाहिँ हुनुपर्ने थियो। बालेन शाहले सम्भवतः उहाँले पनि महसुस गरिसक्नु भएको थियो कि थियो होला कि सायद मैले काहीँ न काहीँ इन्टेन्सन गलत थिएन, तर काहीँ न काहीँ यो शब्द बोल्नुहुन्न भनेर उहाँले महसुस त गरिसक्नु भएको होला। तर बालेन शाहलाई सही बनाउने नाममा साँच्ची नै नेपालले भारतको भूमि मिचेको हो भनेर सही प्रमाणित गर्नको लागि चाहिँ प्लिज नलाग्नुहोस्। नेपालको जमिन चाहिँ भारतले मिचेको हो भनेर हामी युनाइटेड हौँ।
यो हर्क साम्पाङ र हर्क साम्पाङको समर्थकहरूको प्रवृत्ति कस्तो छ, यिनीहरूले के चाहिराखेका छन्, यिनीहरूले गर्न खोजेको के हो भन्ने कुरो चाहिँ म तपाईँहरूलाई एउटा कथा मार्फत अब बुझाउने प्रयास गर्छु होइन। तपाईँहरूले अब यिनीहरू कस्तो मान्छे हो भन्ने कुरो चाहिँ यो कथा मार्फत अब थोरै बहुत बुझ्नुहुन्छ भन्ने मैले आशा पनि लिएको छु। अब यिनीहरूलाई त जति सम्झाए पनि लाग्दैन, तर यिनीहरूको प्रवृत्ति चाहिँ तपाईँहरूले अब यो कथाबाट अब बुझ्न सक्नुहुन्छ है त। अब सिधै अब धेरै कुरा नगरिकन कथामै जाउँ। अब एक दिन चाहिँ के भएछ भन्दाखेरिमा एउटा लङ्गडो एउटा अन्धो चाहिँ एउटा घना जङ्गलमा अब छिरेछन् क्या। घना जङ्गलमा छिरिसके पछाडि अब पारिपट्टिबाट चाहिँ बाघ हाम फाल्दै आइराखेको रहेछ क्या। अब त्यो बाघ हाम फाल्दै आएको चाहिँ लङ्गडोले देखिहालेछ। अनि लङ्गडोले भनेछ क्या, ओइ अन्धो ओइ अन्धो, पारिपट्टिबाट बाघ आइराख, भागम भागम भनेर हुन्छ नि। त्यो लङ्गडोले चाहिँ त्यो अन्धोको काँधमा हात राखेर अन्धोको खुट्टाको सहाराले चाहिँ अब त्यो जङ्गलबाट बाहिर निस्किएछ क्या। बाहिर अब त्यो निस्किने बित्तिकै हुन्छ नि बाघबाट त अब छुटकारा पायो। अनि त्यो लङ्गडोले के भन्दो रहेछ भन्दाखेरिमा म आफ्नै कारणले चाहिँ म त्यहाँबाट बाँचेर आएको हुँ, तेरो केही पनि भूमिका छैन, तैँले केही पनि गरेकै होइन भनेर चाहिँ हुन्छ नि अन्धोलाई चाहिँ ब्लेम लगाउने, गाली गर्ने अब गरिराखेको रहेछ क्या। अब अन्धोले पनि भन्दो रहेछ, होइन तैँले मेरो खुट्टाको सहारामा, मेरो काँधको सहारामा चाहिँ त्यो जङ्गलबाट अब छुटकारा पाएर आएको होस्, बाघको छुटकारा पाएर आएको होस् भनेर अन्धोले भन्दो रहेछ। तर त्यो लङ्गडोले सुन्दै नसुन्दो रहेछ क्या, एकदम ढिपी रहेछ क्या होइन। तपाईँहरूले अब यो लङ्गडो चाहिँ को हो भन्ने कुरो अहिले अब कथा अब टुङ्गिँदै गर्दाखेरिमा अब बुझ्न सकिहाल्नुहुन्छ होइन। अनि त्यस पछाडि अब यिनीहरूको झगडा परेको देखिसके पछाडि माथिबाट महादेव आउनुभएछ क्या। अनि महादेवले आएर चाहिँ सोध्नुभएछ, के भयो तिमीहरूलाई, तिमीहरू किन एक आपसमा लडिराखेका छौ भनेर चाहिँ अब महादेवले सोध्नुभएछ। सोधिसके पछाडि लङ्गडोले भन्दो रहेछ क्या, म आफै हुन्छ नि जङ्गलबाट चाहिँ अब बाहिर निस्किएको छु, तर यो अन्धोले चाहिँ अब मेरो खुट्टाको सहाराले चाहिँ त बाहिर निस्केको होस् भनेर खालि अब आफैले जस लिन खोजिराखेको छ, अब म आफ्नै कारणले बाहिर निस्केको हो भनेर चाहिँ अब लङ्गडोले एउटा ढिपे गरिराखेको रहेछ होइन। अनि अन्धोले पनि के भन्दो रहेछ भन्दाखेरिमा, होइन यो मेरो अब यो काँधमा हात राखेर मेरो खुट्टाको सहाराले चाहिँ त्यहाँबाट निस्केर आएको हो, नत्र यसलाई बाघले आज खान्थ्यो भनेर चाहिँ अब अन्धोले पनि भन्दो रहेछ। अब अन्धोले पनि त्यसो भनेको छ, लङ्गडोले नि अब एउटै कुरो गरेको छ होइन। महादेव पनि अब रणभुलामा पर्नु भएछ क्या। अनि महादेवले त्यहाँनिर एउटा जुक्ति लगाउनु भएछ क्या। पहिला लङ्गडोलाई भन्नुभएछ क्या, तैँले एउटा कुरा माग, तैँले मागेको एक मिनटमा म तेरो इच्छा पुरा गरिदिन्छु भनेर भनिसके पछाडि अब त्यो लङ्गडोले चाहिँ के भनेछ भन्दाखेरिमा, महादेव यसको खुट्टा चाहिँ तपाईँले अब भर्खरै अब त्यो डुँडे बनाइदिनु पर्यो, यसलाई पनि लङ्गडो बनाइदिनु पर्यो भनेर अब त्यो लङ्गडोले चाहिँ अब त्यो अन्धोलाई लङ्गडो बनाइदिनुहोस् भनेर महादेवलाई भनेछ क्या। अनि महादेवले अन्धोलाई भन्नुभएछ क्या, तँ चाहिँ के वर माग्छस् माग भनेर अब अन्धोलाई सोद्धाखेरिमा अन्धोले चाहिँ अब त्यो लङ्गडोलाई अब अन्धो बनाइदिनुहोस् भनेर भनेन क्या। उसले चाहिँ के भन्यो भन्दाखेरिमा, मैले चाहिँ आँखा देख्न सक्ने बनाइदिनुहोस् महादेव भनेर चाहिँ अब अन्धोले चाहिँ अब महादेवलाई अब यो वर मागेछ क्या। अनि त्यहाँबाट महादेवले बुझ्नुभएछ क्या, खासमा यहाँ मै हुँ, मैले गर्दाखेरिमा सारा यो विश्व ब्रह्माण्ड चलेको छ, मेरै चोरी औँलाले चाहिँ अब यो पृथ्वी धानेको छ जस्तो त्यो प्रवृत्ति भएको मान्छे चाहिँ यो लङ्गडे रहेछ, यो लङ्गडेको चाहिँ काम छैन भनेर महादेव पनि हुन्छ नि त्यहाँबाट चाहिँ आचित भएर अन्धोलाई चाहिँ आँखा देख्न सक्ने बनाइदिएर चाहिँ त्यहाँबाट फर्किनु भएछ क्या। अब यहाँबाट हामीहरूले के बुझ्नुपर्छ भन्दाखेरिमा हर्क साम्पाङ र हर्क साम्पाङको समर्थकहरू भनेको त्यो लङ्गडे जस्तै हो क्या होइन। यिनीहरूले हुन्छ नि सबै कुरो आफूले गरेको चाहिँ राम्रो, अरूले गरेको चाहिँ नराम्रो, अरूले गरेको राम्रो कुरामा चाहिँ उनीहरूले अब त्यो जस दिनै जानेको छैन क्या। त्यत्रो अन्धोको सहारामा हुन्छ नि उसको खुट्टाको अब त्यो बलमा चाहिँ अब त्यो बाघको मुखबाट छुटेर आएको लङ्गडोले बाहिर आउनु बित्तिकै अब त्यो सबै कुराहरू अब बिर्सियो क्या। बालेनको लौरो जितेर चुनाव जितेको छ हर्क साम्पाङ। अहिले हर्क साम्पाङको एजेन्डा भनेको बालेन शाहलाई विरोध गर्नु मात्रै छ क्या होइन। अब के भन्नुहुन्छ तपाईँहरूले के बुझ्नुभयो कमेन्ट गर्नु होला है त। हस्, thank you, धन्यवाद।
प्रतिनिधि सभामा सांसदहरूको प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री बालेन शाहले नेपालले पनि भारतको धेरै ठाउँमा जमिन मिचेको छ भन्ने विषय चाहिँ अहिले विवादित बनेको छ र विपक्षी सांसदहरूले प्रधानमन्त्री शाहलाई यस विषयमा जवाफ दिन भनिरहेका छन् भने सामाजिक सञ्जालमा पनि केही विरोध आइरहेको छ। तर मेरो विचारमा प्रधानमन्त्री शाहले जवाफ दिइरहनु पर्ने आवश्यक छैन, किनभने प्रधानमन्त्री बालेन शाहको यो रणनीतिक सहितको कूटनीतिक भाषा पनि हुन सक्छ। विश्वले के हेरिरहेको छ नि, ओ नेपाल सानो देश छ, भारतले त्यहाँको भूमिहरू कब्जा गरिरहेछ, बिस्तारो बिस्तारो नेपाल सिद्धिँदैछ भन्ने मनस्थितिमा विश्व हुन सक्छ। अहिले प्रधानमन्त्री शाहले नेपालले पनि भारतको जग्गा मिचेको छ भन्ने बित्तिकै हेर्नुहोस् विश्वको नजरमा के हुने भयो भने नेपाल पनि शक्तिशाली रहेछ, भारतले मात्रै नेपालको जमिन हडपेको होइन रहेछ, नेपालले पनि भारतको जमिन कब्जा गरेको रहेछ, भनेपछि नेपाल पनि पावरफुल रहेछ भनेर एउटा मेसेज त विश्व सामु जाने भयो नि। तपाईँ हामीले बोले जस्तो होइन नि, देशका प्रधानमन्त्री बोलेको कुरा त संसारभरि एकैचोटि फैलिन्छ क्या। अनि संसारलाई के थाहा हुने भयो भने ओहो साँच्चै भारतको जग्गा पनि नेपालले मिचेको रहेछ भनेपछि अब भारतलाई पनि दबाब हुन सक्छ नि त होइन। अनि भारतलाई पनि दबाब हुन सक्छ नि, विश्व सामु भारतको शिर पनि त झुक्छ नि, ओ नेपालले पनि भारतको जमिन मिचेको रहेछ भनेपछि भारतलाई पनि त वार्ता गर्न चाहिँ दबाब हुन्छ नि। अब अहिलेसम्म भारतले वार्ता गर्न मानिरहेको छैन, अहिलेसम्म लिपुलेख र लिम्पियाधुराको बारेमा भारतले कुरा गर्न पनि चाहिरहेको छैन।
अब यस पछाडि हेर्दै जानु होला है, भारत आफै कुरा गर्न आउनेछ, आफै झुक्नेछ। संसार सामु त ऊ नाङ्गियो नि, भारतको जमिन नेपालले मिचेको रहेछ भनेर। ल हेर्नुहोस् त, यो पनि त एक किसिमको प्रधानमन्त्रीको रणनीति हुन सक्छ नि। हो, हामीलाई थाहा छ नेपालले भारतको जमिन त कहीँ मिचेको छैन होला। त्यही सुस्तामा हेर्नुहोस् त, आज मात्रै समाचार सुनेको 2030 साल पहिला नेपालको चाहिँ 75,000 हेक्टर जग्गा चाहिँ थियो अरे, अहिले बाँकी जम्मा 7,000 हेक्टर रहेछ। अब त्यहाँ अहिले नेपालले बाँध बाँध्न खोज्दा भारतीय हेर्नुहोस् त प्रहरीहरू आएर बाँध बाँध्न पनि रोक्यो अरे। भारतको दादागिरी यस्तो शैलीमा चलिरहेको छ। त्यो दादागिरीलाई अन्त्य गर्नलाई हामीले बलले सकेन भने बुद्धिले पनि त गर्नुपर्छ नि। तपाईँ हामीले बोले जस्तो होइन क्या, प्रधानमन्त्री लेभलको व्यक्तिले बोलिसकेपछि त्यो विश्व सामु यति चाँडो फैलिन्छ नि, विश्व सामु तुरुन्तै पुगिहाल्छ क्या। अब हेर्दै जानु होला, सीमा विवादको बारेमा भारत आफै वार्ता गर्न आउनेछ अनि त्यो वार्ताबाट पक्कै पनि समस्याको समाधान त हुन्छ, किन हाम्रो जग्गा पनि त हामी छोड्नेवाला छैनौँ। अब भारतले पनि भन्ला हाम्रो जग्गा कहाँ मिच्यौ त भनेर भन्ला। अब एक किसिमले यसो दुई पक्ष नै अब वार्ता गर्नलाई त एउटा बाटो त बन्यो नि, त्यो पनि हुनसक्छ भन्ने कुरा हो। त्यसैले प्रधानमन्त्रीले नबुझिकन केही बोल्नु भयो जस्तो चाहिँ लाग्दैन, किनभने धेरै दूरदर्शी हुनुहुन्छ है प्रधानमन्त्री बालेन शाह। अनि सबैले जवाब दे, जवाब दे, जवाब दे भनेर अनि उहाँभित्रको त्यो जे छ नि गोप्य कुराहरू अहिले के जवाब दिएर तपाईँलाई भन्नुपर्ने, प्रधानमन्त्रीले जवाब दिइरहनु पर्ने आवश्यक छैन। नेपालको भूमि कुनै पनि हालतमा पराईले कब्जा गर्नु हुँदैन, नेपालकै हुनुपर्छ। हामी सबै मिलेर त्यो भूमिको रक्षा गर्नुपर्छ। जय राष्ट्रवाद।
बोलेन बोलेन भनेर संसद चल्न दिएनन्, बोल्यो मिलेन मिलेन भनेर संसद चल्न दिँदैनन्। अब माफी माग्यो, माफी मागेको पारा भएन भनेर संसद चल्न नदेलान् जस्तो छ। यो एनी how संसद नचलाऊ भन्ने अभियान हो कि के हो केटा हो?
भारत र अमेरिकाको गुलाम हुनुभन्दा सिधै गोली खान तयार छु। विगत 5 वर्षदेखि आवाज उठाउँदै आइरहेको छु, नेपाल मेरो मातृभूमि, मेरो मुन्धुमी लाजेको। मलाई मन्जुर छ विपक्षी दल, विपक्षी जनताहरूसँग भिड्न मन्जुर छ, तर म गुलाम बन्नु मन्जुर छैन। अमेरिका र भारतको गुलाम बन्नु मन्जुर छैन। तिमीहरू जेसुकै भन्, जेसुकै भन्, मेरो बाउबाजेको शिर नाक काटेर होइन, शिर राखेर राखेर मर्छु मऱ्यो भने पनि मेरो बाउबाजे पुर्खाको शिर र इमान इज्जत राखेरै मर्छु मऱ्यो भने। यति कुरा याद राख। मुकुलुङ साँची खुवालुङ चौवालुङ शिल्पा सिलिचुङ साँची बोलिरहेको छु। मेरो देशलाई अलिकति मात्रै पनि दाबी।
प्रधानमन्त्री बालेन शाहले आज संसदमा आफै उपस्थिति भएर विपक्षी दलहरूको प्रश्न उत्तरको एन्सर त दिनुभयो, तर एकजना सांसद, एकजना मान्यले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि जीबी राई कहाँ छ, कहिले समात्नुहुन्छ भनेर भन्दै गर्दाखेरि उहाँले यो विषयमा कुनै पनि एन्सरै दिनु भएन कि उहाँले सुन्नुभयो कि भएन। तर यहाँ अलिकति शङ्का लाग्यो किन यसको एन्सर आएन। र अर्को कुरो, प्रधानमन्त्री आउनुभयो धन्यवाद, तर त्योभन्दा पनि बेसी धन्यवाद चाहिँ उहाँलाई भन्दा पनि हर्क साम्पाङ सरलाई धन्यवाद। उहाँलाई आज मिस भयो यो उसमा, उहाँ काममा व्यस्तता हुनुहुन्छ होला, तर केही छैन, उहाँले गर्दा नै बालेन शाह आज प्रधानमन्त्री चाहिँ संसदमा आउनुभएको, उहाँ यो क्रेडिट चाहिँ उहाँलाई नै जान्छ। धन्यवाद हर्क साम्पाङ सर, तपाईँले यसरी विपक्षबाट यिनीहरूलाई चेक एन्ड ब्यालेन्स गरेन भने त खतमै हुन्छ। र आज अचम्मको कुरा पनि प्रधानमन्त्री बालेन शाहले गर्नुभयो, नेपालले पनि इन्डियाको जग्गा मिचेको छ अरे। अब यो त कहिल्यै पनि नसुनेको कुरा आयो। अब के हो यो सबै कुराहरू राम्रो होस् भन्न चाहन्छु। Thank you so much.
यो हर्के मान्छे चाहिँ पुरै पागल साइकोपाथ नै रहेछ क्या। यो कुन चाहिँ एडिट गरेर बनाएको पोस्ट हो, त्यसमा प्रतिक्रिया दिइसक्यो क्या। त्यति त थाहा हुनु पर्यो नि हौ सांसद जतिको मान्छेलाई यार, यो एडिट गरेर बनाएको पोस्ट हो भनेर। कस्तो चुतिया खालको बेहोरा क्या, कति घटिया खालको बेहोरा क्या यो होइन। यो चाहिँ अब हाम्रै क्षेत्रको मान्छे हो होइन, राईको छोरा हो, जितोस् राम्रो गरोस् भन्ने सोच भएको मान्छे हो क्या म चुनाव अघि। तर यसको बेहोराहरू हेर्दाखेरि म रत्तिभर पनि मन पर्न छोडिसक्यो क्या। यो बहुत चुतिया खालको रहेछ क्या यो मान्छे, जहिले मान्छे भड्काउने होइन, चाहिँदो नचाहिँदो गर्ने होइन। फेरि यसको यो आज पहिलोपल्ट पनि होइन के, पहिले पनि यसले धेरैपल्ट यस्तो गरिरहेको हो कि, थाहा भएर गर्छ कि थाहा नभई गर्छ।
समग्रमा आजको बजेट: तलब वृद्धि पेन्सन खानेहरूको लागि 10% अनि बालवाला काम गर्नेको लागि 21%। इन्कम ट्याक्स वार्षिक 10 लाखसम्म कमाउनेको लागि मात्र 1%। खुसीको खबर त नर्सलाई राति ड्युटी गर्यो भने डबल तलब।
2 करोड भन्दा बढी लगानी गरेका कृषकलाई 40% अनुदान। सामाजिक सुरक्षा भत्ता पुग्नेलाई छाडिदिन आग्रह। समग्रमा बजेटमा कुनै गुनासो छैन। सफल कार्यान्वयनको शुभकामना।
कसम यार, इतिहास लेख्ने आएछ नि बालेन सरकार त। हेर्नुहोस् त, मदिरा अब बनाउने घरको घरेलु प्रोडक्टलाई चाहिँ लाइसेन्स दिने व्यवस्था भएको छ। अब छ्याङ, जाँड, हाम्रो लोकल कोदाको रक्सी होइन, अब यस्तो कुरा पनि नेपाल सरकारले लाइसेन्स प्राप्त गराउने भनेको छ। र साथसाथै ब्लू बस, सिसी क्यामेरा सहितको ब्लू बस पनि व्यवस्था गर्ने भनेको छ नेपाल सरकारले। ओ my God, इतिहासमा कुनै आयो त बालेन सरकार आयो। रवि लामिछानेलाई जान्छ यो देश। आज पार्टी खोलेर जसले इतिहास रच्यो, त्यहीमाथि यस्ता राम्रा कुरा मोडालिटी ल्याउँदाखेरि मलाई लाग्छ विश्वको आज अर्थविदलाई ल्याएको भए पनि यतिको मोडालिटीमा बनाउन सक्दैन, दिमाग चाहिन्छ यो गर्न। युथ आइडियोलोजी कसम हामीले त भगवान भनेर पूजा गर्दा हुन्छ। सक्दो सेयर गर्नुहोस् है साथीहरू, सक्दो सेयर गर्नु। यति राम्रो कामलाई त झोलेको मुखमा बुझो लाउनुहोस्। 35 वर्ष देश बेचेर खाएर लुटेर जन छोराछोरीलाई रगत र पसिना बगाएर बाकसमा आउने अवस्था बनाउने यिनीहरू झोलेहरूलाई राजनीतिक सिकाउँदैछ, देश कसरी बनाउँदै पर्छ भनेर पनि देखाउँदैछ है। हेर्नुहोस् त, तपाईँलाई गर्व लागेको छैन अहिले नेपाल सरकारको काम देखेर नि? कसम यार, आँसु आउँछ यार साथीहरू, कसम तपाईँहरूलाई लागेको छैन?
आज बजेट भाषण सुनियो साथीहरू, यो सबै हुने हो भने त साँच्चीकै देश बन्छ साथीहरू। साँच्चीकै देशका कर्मचारीहरूले नि सुख पाउँछन्। देशको कर्मचारीहरूको लागि न्यूनतम स्यालेरी नै 40,000 गरिदिएछ, म्याक्सिमम लाखसम्म जान्छ। देशका जनताले अब 5 लाखबाट 10 लाखसम्म हैन, 10 लाखसम्म 1% मात्र कर तिर्दाखेरि हुन्छ। भन्थ्यौँ नि हामीले, कर चाहिँ हाम्रो अमेरिकाको जस्तो लिएको छ तर देश चाहिँ सोमालिया जस्तो छ भनेर भनिरहेको थिएँ। तर अब त्यस्तो रहेन साथीहरू। कति कुरा छन् कि यहाँ भनेर साध्यै छैन। उता बोर्डर पारीबाट आउने कति सामानमा भन्सार घट्या छ, अनेक छ, अनेक छ साथीहरू, अनेक छ। यहाँनिर हुन्छ नि बोली विस्तार लाएर साध्यै नहुने समेत कुराहरू छ। महावीर दाई वर्षौँदेखि लडिरहेको थिए, टोटल बजेटको 1% चाहिँ हाम्रो यो साइन्स एन्ड टेक्नोलोजीको रिसर्च सेन्टरलाई गरौँ भनेर भन्दै थिए, त्यो आज यो सरकारले पुरा गरेको छ। भिजन क्लियर हुँदैछ साथीहरू, देश बन्दैछ, भिजन क्लियर हुँदैछ। सारा युवाहरू फर्कन्छन् यो सबै सुनेर। यो हुँदै जाँदाखेरि विदेशमा युवाहरू बस्दैनन् होइन, विदेशमा पलायन हुँदैनन्। हामी बाहिर बसेर सिकौँ, तर यहाँ सिकेको सिप लगाएर हामी हाम्रो देशमा गएर केही गरौँ। देश बन्छ, अब देश बन्छ।
हर्क साम्पाङ चाहिँ बजेट भाषण गर्दा गर्दै बिचमा उठेर हिँड्थे क्या साथीहरू, हेर्नुहोस्।
मेरो दलको मान्छे छ नि त्यहाँ, कुरा नगर्नु। नेता हो म, त्यही त नेताहरू त भन्दैछु त। बजेट बहिष्कार होइन हौ, बजेट बहिष्कार होइन, त्यहाँ अरू छन् नि। आज बहिष्कार गरेको छैन मैले, काम अलिक काम विशेषले गर्दाखेरि निस्किरहेको छु।
देख्नुभयो नि हर्क साम्पाङको पारा। पहिला चाहिँ नि प्रधानमन्त्री चाहियो भनेर संसद भवनमा होइन सबैभन्दा बढी रैला गर्ने मान्छे को हर्क साम्पाङ। आज प्रधानमन्त्री खुद संसद हलमा चाहिँ मजाले बजेट भाषण सुनेर बस्नु भएको छ। त्यो बिचैमा हर्क साम्पाङ उठेर भागिसकेको छ। हेर्नुहोस् है त, जो संसद हलमा प्रधानमन्त्री आएन भनेर संसद हल छोडेर हिँडेको मान्छे आज प्रधानमन्त्री संसद हलमा आयो, तर पनि उसले संसद छोडेर हिँड्यो। भनेपछि सुन्नुहोस् है, यहाँ खतरा ट्विस्ट छ क्या। भनेपछि एकातिर बहाना बनाउने, प्रधानमन्त्री संसद भवनमा आएन होइन, संसद हलमा आएन भनेर बहाना बनाउने, त्यही बहाना बनाएर चाहिँ नि चमेलीलाई भेट्न निस्किदिने। हेर्नुहोस् है त गुइठेको पारा। हर्केलाई चाहिँ मान्छेले त्यतिकै गाली गरेको होइन नि, हर्केलाई चाहिँ केही नभनौ भन्यो होइन, भन्न बाध्य बनाउँछ क्या, भन्न चाहिँ नि त्यो ठाउँ आफैले दिने कि। हिजोको दिनमा चाहिँ प्रधानमन्त्री चाहियो भनेर बरक उफ्रिने मान्छे आजको दिन प्रधानमन्त्री आएपछि चाहिँ होइन संसद हल छोड्नु भनेको के हो त रहस्य? हिजोको दिनमा चाहिँ नि हर्केले आफैले ठुल्ठुलो भाषण गरेको होइन, के अरे बिहेमा चाहिँ नि बेहुला चाहिँ आफै उपस्थिति हुनुपर्छ भनेर, अनि आज चाहिँ नि के अरे बजेट भाषण सुन्दाखेरि होइन आफू चाहिँ मजाले नसुनेर मेरो पार्टीको मान्छे छ होइन, मेरो सांसद छ भनेर हुन्छ त। त्यो चाहिँ आफ्नो बिहेमा अरूलाई खेताला लागेको जस्तो भएन हर्के गुइठे, यो कुरा बुझ्नु पर्यो नि त। अब चाहिँ पक्का पुष्टि भयो हर्केको नियत ठिक छैन है, हर्केको नियत चाहिँ ठिक छैन।
लाग्दैन अलिकति बोल्नलाई यस्तो कुराहरू। जो चाहिँ हरेक दिन एउटा कलाकारिताको नाममा नाङ्गो नाच नाचेर बसेको छ, जसले चाहिँ होइन आफ्नो श्रम के अरे शरम भन्ने कुरा के हो, लाज भन्ने कुरा के हो सब बिर्सेर बसेको छ, जसले चाहिँ होइन समाजमा हरेकचोटि एउटा उच्छृङ्खलपनालाई चाहिँ प्रोत्साहन गर्दै आइरहेको छ कलाकारिताको नाममा, त्यसले आएर लाली बजार मुभीको होइन रिभ्यू दिँदैछ, बोल्दैछ। लाली बजार मुभीमा जुन कहानी देखाइएको छ त्यो कहानी चाहिँ समाजले बिर्सिसकेको कहानी रे क्या।
तर यसलाई के थाहा, त्यो कहानी भनेको अझ पनि विकट ठाउँ, गाउँघरको कुना काप्चातिर, विकट ठाउँहरूतिर अझ पनि विकराल समस्या छ भन्ने कुरा यसलाई के थाहा भने क्या यो भणुवाईलाई। गाउँघरतिर मात्रै किन, सहर एरियातिर काठमाडौँतिरै हेर्ने हो भने पनि आफ्नो जीविकोपार्जन गर्नको लागि आफ्नो बाध्यताले गर्दाखेरि त्यस्तो लाइफ बाँच्न बाध्य चेलीहरू धेरै छन् क्या। त्यो कहानी भनेको समाजले कहिले पनि बिर्सिन सक्ने कहानी होइन। त्यो हाम्रो समाजमा हर हमेसा रहिरहेको एउटा यथार्थ कथा हो क्या त्यो भनेको। इन्डियाबाट त्यस्तै त्यस्तै मुभीहरू बन्यो होइन, गङ्गुबाई बन्यो, के के बन्यो होइन, चमेली मुभीहरू के के बन्यो, त्यो मुभीहरू सबै नेपालमा ल्याएर चलाएर त्यत्रो गरेर होइन इन्डियालाई कुस्ती कमाउन दिए होइन। आज नेपालका कलाकारहरूले त्यही कुरालाई नै होइन एउटा समाजमा एउटा लेसन दिनको लागि भनेर मुभी बनाउँदाखेरि चाहिँ यिनीहरूलाई आपत्ति छ। त्यहाँमाथि नि बोलेको कसले भन्दाखेरि यस्ता यस्ता जसले चाहिँ समाजमा होइन भनौँ न के भन्ने त्यो वर्ड पनि आउँदैन कि उच्छृङ्खलपनाको पनि हद के, एउटा कलाकारितालाई लज्जास्पद हुनेसम्म पुराको अवस्थामा पुर्याउने मान्छेले आएर बोल्नलाई सुहाउँछ भनेको क्या। अरूले टिका टिप्पणी गरिदिएको भए पनि ल हो होला नि त, सही पनि भनेको होला भनेर पनि स्वीकार गर्न पनि यो मनले मान्थ्यो क्या। यस्ता यस्ताले आएर बोल्दाखेरि चित्त बुझ्छ हजुरहरूलाई? कस्तोलाई चाहिँ विश्लेषण गर्न लगाएको हो के? ओ my God. अरू केही होइन, डाहा र ईर्ष्याले जलेर भुतुक्क भएकोदेखि बाहेक अरू केही भन्न सकिँदैन यो कुरालाई चाहिँ है। म चाहिँ भन्छु अझ पनि यस्तो फिल्महरू चाहिँ आउन जरुरी छ। यस्तो फिल्म भयो, हाम्रो इतिहासको बारेमा भएको फिल्महरू भयो, यस्तो आउन जरुरी छ। अहिलेको न्यू जेनेरेसनलाई नि इतिहास भन्ने कुरा सबै भुलिसकेको अवस्था छ क्या। यिनीहरूको लागि सचेत गराउनको लागि भए पनि हाम्रो इतिहास, हाम्रो वीर पुर्खाले नेपालीलाई कसरी एकीकरण गरे भन्ने कुराहरूदेखि लिएर होइन सारा जुन हाम्रो समाजमा विद्यमान छ नि एउटा रूढिवादी परम्पराहरू यताउति, हाम्रो यो सहरमा बसेका बच्चा बुच्चीहरूलाई केही पनि थाहा छैन कि यस्तो खालको मुभीहरू चाहिँ अझ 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 समाजमा एउटा अवेरनेस जगाउनको लागि चाहिँ अझ अझ बनाउन जरुरी छ भन्छु क्या म चाहिँ। लेसन दिनको लागि चाहिँ यस्तो मुभीहरू नै चाहिन्छ क्या। मुभी पनि एउटा मिडिया हो नि त ज्ञानको लागि, त्यसलाई कसले दुरुपयोग गर्छ कसले सदुपयोग गर्छ भन्ने कुरा मात्रै हो होइन। तर यस्तो मुभीहरू आउन चाहिँ अझ पनि जरुरी छ क्या।
होइन, कुनै पनि कुराहरू आइसकेपछि होइन, सामाजिक सञ्जाल मार्फत आइसकेपछि अब त्यो खिच्ने मान्छे पनि तपाईँकै आफ्नै मान्छे हो, उनीहरूले हालेको भिडियो पनि होइन, आइसकेपछि पत्रकारले सोधेको प्रश्नमा अथवा होइन कसैले प्रश्न गर्यो भने तपाईँ एउटा जिम्मेवार पदमा बसेको मान्छेले जवाब दिनुपर्छ। त्यो नाथे के होइन के होइन भनेर भागेर त्यसरी चाहिँ हुँदैन, त्यसरी अब के अरे प्रश्नबाट भागेर चाहिँ हुँदैन है। तपाईँले अगाडि भन्नुभयो होला तर पत्रकारले त्यति बेला सुनेन होला, जवाब दिनुपर्छ। तपाईँले गरेको चाहिँ गल्तीहरू केही पनि होइन, नाथे ए छोड्दै छोड्दै म त्यस्तो केही होइन भाइ भनेर टार्नु त्यो मिल्छ कि मिल्दैन? भलै तपाईँको त्यो तपाईँसँग अब त्यो त्यहाँनिर केही पनि नराम्रो तपाईँले त्यहाँ गर्नु भएको छैन, भिडियोमा देखिन्छ, स्पष्ट देखिन्छ होइन, तर अब प्रश्न उठिसकेपछि जवाबदेही त हुनु पऱ्यो नि। तपाईँको सांसदहरूले वहाँनिर स्पष्टीकरण दिँदै हिँडिरहेको छ, तपाईँको सांसद आर्यन राई त्यहाँदेखि अरू अरूले स्पष्टीकरण दिँदै हिँडिरहनु भएको छ होइन। उहाँहरू दाजुबहिनी हो, उहाँहरू दाजुबहिनी हो, उहाँहरू साङपाङ साङपाङ हो। पहिले चुनावमा समानुपातिकमा हुनुहुन्थ्यो, पछाडि मन दुखाउनु भएको थियो, त्यस पछाडि भएर चाहिँ स्पष्टीकरण दिइराख्नु भएको छ होइन। तपाईँमाथि के कुराको प्रश्न उठेपछि जवाबदेहिता हुनु पर्यो। त्यही कुरा यही कुरा चाहिँ कुनै एउटा पार्टी अरू पार्टीको थियो भने, स्पेसली रासपाको थियो भने अहिले यहाँ यति रोइलो हुन्थ्यो, रोइलो यति मचिन्थ्यो नि त्यहाँनिर। अहिले आइरहेको छ तपाईँहरूले बनाएर, तपाईँले भन्दा पनि तपाईँले पनि लेखिरहनु भएको छ, अरूले पनि लेखिरहेको छ। एकजना रासपाको सांसदले चाहिँ कुनै एकजना नाइजेरिया अथवा कुनै कहाँको महिलालाई चाहिँ गर्भवती बनाएको कुरा है। अब त्यो कुरा पनि त उहाँले पनि त ए नाथे केही पनि होइन म होइन भन्नु सक्यो नि त, सकेन। उहाँले पनि त्यसो भन्नु तपाईँहरूले मान्नुहुन्छ? खोजी नीति गर्नु पऱ्यो, यो गर्नु पऱ्यो, देखिन्छ त्यो महिला गर्भवती भएको छ कि छैन त्यो पनि अब होइन, उहाँ महिलाले चाहिँ भनेको अनुसारमा गर्भवती आफै फोटो बनाएर यो गरेर गरिरहेछ त होइन। जवाफदेही त हुनु पऱ्यो नि उहाँ जो व्यक्तिलाई त्यसरी आरोप लागेको छ। तपाईँलाई पनि त सामाजिक सञ्जालमा अहिले यति साह्रो तपाईँको यो चमेली चमेली भन्ने त यति साह्रो भाइरल भइरहेछ कि तपाईँले त पुरै पत्रकार सम्मेलनै गरेर स्पष्टीकरण दिनुपर्ने हो खासै भने चाहिँ यसको बारेमा त। किनभने त्यत्रो तपाईँ जस्तो एउटा पदमा पुगेको मान्छेलाई यस्तो आरोप लाग्दै गर्दाखेरि यसरी नाथेर नुथे भनेर त्यसरी हिँड्नु चाहिँ मिल्दैन। भलै तपाईँले अगाडि दिनुभयो होला, तपाईँलाई त बार बार सोध्छ यो प्रश्न त, किनभने तपाईँले अब न त्यहाँनिर एउटा जाडोको सिजन छ है,
न तपाईँलाई तपाईँले के भन्नु पर्थ्यो, मलाई चाहिँ ज्वरो आएछ, त्यही भएर जाडो भएको छ, मलाई आगो ताप बनाइदियो अथवा मलाई ज्याकेट ल्याइदियो, मान्छे बोलाउनु भएको छ, मलाई जाडो भयो, अनि अब हाँस्नु भएको छ तपाईँ। अब अनि अलिकति यो शोभा दिन्छ? अझै पनि तपाईँ हाँस्दै के गरेर हाँसेर चाहिँ तपाईँले अरूतिर उत्तर दिँदा त्यसरी दिइरहनु भएको छ। शोभा दिँदैन क्या यस्तो कुराले नि। तपाईँ जतिको व्यक्तिलाई होइन, अहिले तपाईँ आफू चाहिँ होइन, आफू अलिकति ठ्याक्कै ठाउँमा बसेर कडाइको साथ बसेर चाहिँ अरूलाई पनि यस्तो गर्नु मिल्दैन। यो कुरो हामी अब पार्टी निर्माणतिर जानुपर्छ, हामीले जति पहिले सोचेको त्यस्तो भएन, गाउँ गाउँतिर जानुपर्छ भन्ने ठाउँमा चाहिँ यस्तो यस्तो कुरातिर अल्झेर होइन पार्टीलाई कहाँ पुऱ्याउँछ? अब तपाईँको अहिले ट्रोल भइरहेछ, समेली चमेली भन्ने चाहिँ अब हिटर देखाएर के गरेर कसले के गरेर अब कुरो त्यस्तै आएको छ। जाडो भयो, गर्मी यस्तो उपरमा गर्मी भएको महिनामा चाहिँ तपाईँले जाडो भयो भन्नुभयो। अब तपाईँलाई भलै ज्वरो आएको छ होला, मैले अस्ति अरू भिडियो पनि भनेको छु, ज्वरो आउनु सक्छ मान्छेलाई होइन, धापमा हिँडेर ज्वरो आउनु सक्छ, जाडो भएको थियो होला। तर त्यही बहिनीले, म त्यही बहिनी जस तपाईँले बहिनी भन्नुभएको छ उहाँसँग बस्दा मात्रै तातो हुने हो कि अरू साथीभाइसँग बस्दा पनि तातो हुने हो? कुरो त्यहाँ हुन्छ क्या। अब त्यो कुरा चाहिँ मान्छेहरू गलत तरिकाले बुझिरहेको छ क्या। यसलाई चाहिँ तपाईँले स्पष्टसँगले यस्तो यस्तो थियो यस्तो थियो भनेर चाहिँ भन्नुपर्ने हो नि त। प्रश्नसँग भागेर त मिल्दैन होइन।
एमालेका नेता र कार्यकर्ताले धमाधम पार्टी छोड्न थालेपछि केपी ओलीले पार्टीमा पुनर्गठन र पुनर्जागरण हुन्छ, तपाईहरू पार्टी नछोड्नुहोला भनेर चाहिँ आह्वान गरेका रहेछन्। ओलीज्यू, मरिसकेको लास त्यो सिनोलाई कुरेर कोही पनि बस्दैन। आफ्नै बुवा आमा मरे भने त घाटमा लगेर जलाएर घर फर्किनुपर्छ र आफ्नो कामतिर लाग्नुपर्छ। एमाले पार्टी त नेपालबाट मरे तुल्य भइसकेको छ। तपाईँले नै मार्नुभयो एमाले पार्टीलाई, तपाईँको आडम्बर र अहङ्कारले, तपाईँको घमण्ड र व्यक्तिगत स्वार्थका कारण एमाले पार्टीलाई त मार्नुभयो मार्नुभयो, नेपाललाई पनि विध्वंस बनाउनु भयो। नेपालका युवाले हेर्नुहोस् त कैयौँले ज्यान गुमाए, देशले खरबौँ खरबको क्षति भोग्नु पर्यो। त्यसको प्रमुख दोषी भनेको तपाईँ नै हो। तपाईँले होइन प्रधानमन्त्रीको लोभमा परेर हेर्नुहोस् त काङ्ग्रेससँग हतार हतार गरेर हेर्नुहोस् साँठगाँठ गरेर विश्वकै एक नम्बर भ्रष्ट महिलालाई परराष्ट्र मन्त्री बनाएर हेर्नुहोस् त तपाईँले कतिसम्म अपराध गर्नुभयो, नेपाली जनतालाई कतिसम्म दमन गर्नुभयो। तीन कुने घटनामा हेर्नुहोस् त तपाईँले कसरी दमन गरेर त्यहाँ पनि कैयौँको ज्यान गयो, हेर्नुहोस् कति क्षति भएको थियो। त्यस्तै गर्छु भनेर तपाईँले जेनजी आन्दोलनलाई पनि त्यसै गरी तपाईँले नै दबाएको हो। तपाईँ उम्किन नखोज्नुहोस्, त्यसको प्रमुख दोषी तपाईँ नै हो। जसरी तिनकुने घटना दबाएँ त्यसै गरी म दबाउने छु, म कसैलाई उठ्न दिन्न, मै हो सर्वैसर्वा। पार्टीमा पनि मभन्दा ठुलो कोही छैन, देशमा पनि मभन्दा ठुलो कोही छैन, नेपालको कानुनमा मभन्दा ठुलो कोही छैन भने तपाईँलाई दम्ब थियो, मलाई कसैले हल्लाउन सक्दैन। काङ्ग्रेस एमाले मिलिसकेपछि आगामी चुनावमा पनि हामी नै हो, 84मा हामीलाई कसैले हराउन सक्दैन भन्नुभएको थियो नि। भगवानले अवतार लिएर तपाईँलाई यो सजाय दिएका हुन्। अझै तपाईँले दण्ड सजाय पाउनु भएको छैन। तपाईँलाई त नि यो संसारको सबैभन्दा कठोर भन्दा कठोर सजाय दिँदा पनि कम हुन्छ। ओलीज्यू, तपाईँले यति अपराध गर्नुभएको छ नि नेपालीमाथि, हेर्नुहोस् त, नेपालमाथि हेर्नुहोस् त कति राष्ट्रघाती काम गर्नुभएको छ। तपाईँ हावादारी कुरा मात्रै गर्ने, आजसम्म तपाईँले सम्झन लायकको देशमा हेर्नुहोस् त एउटा केही काम गर्नुभएको छ? साँच्चीकै भन्यो भने नेपालमा विकास विरोधी र सुशासन विरोधी नेताका रूपमा तपाईँ नै चिनिनुहुन्छ। तपाईँका पालामा हेर्नुहोस् त कति व्यथिति र विसङ्गति मचिएको छ देशमा, हेर्नु त भ्रष्टाचार हेर्नुहोस् त तपाईँका पालामा। हामी नेपाली जनताले तपाईँका पालामा कहिले राम्रोसँग सेवा सुविधा पाइयो? एउटा जाबो लाइसेन्स हेर्नुहोस् त 5 वर्षसम्म कागजको खोस्टा बोकाएर हिँडाउनु भयो तपाईँले। हेर्नुहोस् त त्यस्ता त्यस्ता 70-80 करोडको मिसिन लगेर कवाडीमा थन्काउनु भएको रहेछ। सबै भ्रष्ट तस्कर माफिया बिचौलियाहरूसँग मिलेर तपाईँले कमिसनका भरमा देश चलाउनु भएको रहेछ। अहिले हेर्नुहोस् त कस्तो तपाईँका कालो कर्तुतहरू कति बाहिर आउँदैछन्, अझै हेर्दै जानुहोला। एक एक गरी तपाईँले गरेका सबै काला कर्तुतहरू बाहिर आउनेछन्। त्यस पछाडि नेपाली जनताले नि तपाईँको फोटोलाई पनि सबैले थुक्नेछन्। ओलीज्यू, तपाईँ त इतिहासकै सबैभन्दा कलङ्कित नेताको रूपमा चिनिसक्नु भएको छ। भावी पुस्ताले कलङ्कित नेता को भन्दा केपी ओली भन्नेछन्। त्यसैले तपाईँले पार्टी नछोड भन्दैमा मरेर सिनो जस्तै गनाएको पार्टीमा कोही बस्नेवाला छैन। तपाईँले बेलैमा बुद्धि पुर्याएको भए जेनजी आन्दोलनपछि नि सुवाङ नेङमाङलाई तपाईँले चाहिँ नेतृत्व सुम्पेर लु चुनावमा जाउँ भनेको भए नि एमाले चुनावमा पहिलो दोस्रो पार्टी बन्न सक्थ्यो। तपाईँलाई नै चाहियो सबै थोक। हेर्नुहोस् है, मै हुँ सर्वै सर्वा भन्नुभयो। हेर्नुहोस् त जेनजीहरूको माग के थियो भने युवालाई अगाडि बढाउने, सुवाङ नेङमालाई अगाडि बढाएको भए नि आज तपाईँ हेर्नु सम्मानित भएर बस्नुहुन्थ्यो। आज त तपाईँ इतिहासकै कलङ्कित नेताको रूपमा चिनिनु भएको छ। सर्वसाधारण अन्य पार्टीका व्यक्तिहरूले त भन्थे भन्थे, अहिले त तपाईँकै पार्टीका नेता र कार्यकर्ताले सबैभन्दा कलङ्कित नेता को भन्दा केपी ओली भन्न थालिसकेका छन्। त्यसैले तपाईँले भन्दैमा मरिसकेको एमाले पार्टीमा कोही पनि बस्नेवाला छैनन्। केपी ओलीज्यू, जय राष्ट्रवाद।